प्रहरीले काठमाडौँका विभिन्न स्थानमा 460 वटा सीसी क्यामेरा जडान गरेको छ। सुरक्षा निगरानी सहित ट्राफिक व्यवस्थापनका लागि राखिएका क्यामेराको 120 कर्मचारीले निगरानी पनि गर्छन्। तर सबै मुख्य चोक र सुरक्षा संवेदनशील क्षेत्रमा क्यामेरा जडान गर्न सकिएको छैन। सुनसान क्षेत्रमा आपराधिक घटना बढी हुने भए पनि त्यस्ता सबै ठाउँमा क्यामेराको पहुँच पुर्याउन नसक्दा प्रहरी अनुसन्धान पनि प्रभावित बनिरहेको छ।
सीसीटीभीको कभरेज चाहिँ अझ बढाउन सक्यौँ, अझ विस्तार गर्न सक्यौँ, गल्ली गल्लीमा पुर्याउन सक्यौँ भने अपराध नियन्त्रण र अनुसन्धान दुवैलाई चाहिँ सफल हुन्छ।
राति आपराधिक गतिविधि बढी हुन्छ, तर त्यसको निगरानीका लागि राखिएका क्यामेराले उज्यालो बिना परिणाम दिँदैन। मर्मत गर्नुपर्ने कतिपयको समयमै मर्मत गरिँदैन। यस्तै अधिकांश क्यामेरा धुलो र धुवाँले ढाकिएका छन्। अपराध भए पनि धुलोले ढाकिएका क्यामेराले स्पष्ट दृश्य नदिने भएकाले प्रहरीले अभियुक्त पहिचान गर्न सक्दैन।
धुलोहरू जुन अहिले चाहिँ उपत्यकामा यो भूकम्प पश्चात जुन एउटा यो सबै निर्माणहरू भइराखेको छ चारैतिर, यसले पनि एउटा धुलोहरू व्याप्त छ हावामा धेरै, त्यसले चाहिँ पुरै धुलोहरूले गरेर पनि त्यो क्यामेरालाई चाहिँ उ गरिदिएको हुन्छ, धुलो जमिदिएको हुन्छ।
अधिकांश स्थानमा जडान गरिएका सीसी क्यामेरा पुरानो प्रविधिको भएकाले समयानुकूल परिवर्तन गर्नुपर्नेछ, तर त्यसका लागि प्रहरी एक्लैको स्रोत पर्याप्त छैन। निजी क्षेत्रले राखेका क्यामेरामा प्रत्यक्ष पहुँच नहुने भएकाले प्रहरीले त्यसबाट तत्काल फाइदा लिन सक्दैन। त्यसैले महानगर र प्रहरीको सहकार्यमा सीसी क्यामेराको पहुँच विस्तार आवश्यक छ। उता काठमाडौँ महानगरपालिकाले 5 करोड खर्चिएर 500 अत्याधुनिक क्यामेरा जडान गर्ने तयारी भइरहेको जनाएको छ।
एउटा वडामा 10-10 वटा, अहिले चाहिँ न्यूनतम 10-10 वटा राख्ने भन्ने चाहिँ कार्ययोजना छ। 10-10 वटाको दरले चाहिँ 320 हुन्छ र त्यसपछि अरू पुरातात्विक क्षेत्र लगायत महत्त्वपूर्ण क्षेत्रमा चाहिँ हामीले चाहिँ अर्को 200 वटा गरेर 500 वटा चाहिँ हामीले चाहिँ यो सीसीटीभी चाहिँ जडान गर्ने चाहिँ लक्ष्य लिएको छ।
सीसी क्यामेरा अपराधी पत्ता लगाउन सबैभन्दा प्रभावकारी माध्यम भए पनि पर्याप्त नहुनु र सडक बत्तीले पनि साथ नदिनुले सुरक्षा चुनौती बढेको प्रहरीको भनाइ छ। तपाई सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने वाक्यले मात्रै सचेत हुनेका लागि यो डरको माध्यम पनि हो, तर संख्या बढाएसँगै यसको प्रभावकारी सञ्चालन समेत बनाउन भने आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।